के छ भनाइ आज?
हामी चाहिँ जाँदैछौँ, हेर्छौँ।
अनि फर्किन्छौँ होइन?
ओके।
ल जाउँ हामी सोमकुमार, हामी जाँदैछौँ तलनिर। यसै हामी चाहिँ हेरेर चाहिँ एक दुई बाई चाहिँ फर्किने हो। अरिङ्गाललाई बच्ची भन्ने चाहिँ धेरै हामी डराउँछौँ पनि।
केटाले।
टाढो रहेछ क्या साथीभाइहरूलाई। आजको भिडियोमा यस्तो है, हामी चाहिँ अरिङ्गाल हेर्नु आएको यहाँनिर। यो जग्गामा म जुम गरेर देखाउनेछु। अरिङ्गालको गोला हेर्नु गएको हामी सबैजना यहाँनिर मिलेर। आज चाहिँ हाम्रो सोमकुमार एकदम बिजी छ फोनमा, भिडियो यस्तै छ। अन्त सोमकुमार, गोला कस्तो छ आजको?
ओके छ, ठुलो छ,
ओके छ है? कति किलो होला बच्चा चाहिँ
4.5 किलो 5 किलोको अन्दाज छ।
छ है? अन्त गणेश हेर्दा कति छ होला बच्चा?
आमामामा, कति हेर्छौँ? 5 हो,
4.5 किलो 5 किलो।
5 किलो त ज्यादा छ होला हौ।
हामी चाहिँ खोलाको छेउमा आइपुगिसकेको छौँ यहाँनिर। अगाडि एकदम हेट जाँदैछ देखाउनुको लागि हाम्रो साल्दै। हामी चाहिँ जुलुस जत्तिकै नै भएर जाँदैछौँ। आजको भ्लग यस्तै भिडियोहरू छ। खोलाको छेउमा आइपुगिसकेको छौँ। यता तलबाट हेर्नुपर्छ, यता
त्यहाँ होइन, उहाँदेखि जाउँ न, उहाँदेखि।
ओह्रालो जाउँ तल,
म पछाडि हिँड्छु ल।
केही छैन त्यसो भनिने केही छ उपाय छैन नि होइन?
होइन, यहाँ केशव दाजुलाई सोध्न त उसले राम्रोसँगले जनाउँछ बारेमा।
लु हिँडौँ त, हेरौँ कस्तो रहेछ, सबैले ट्राई गरौँ।
हेरौँ त,
अब बेसी त अर्जुन भाइ त त्यो त चढ्ने।
हो र?
अर्जुन भाइले यस गऱ्यो भने हुन्छ, नभए नगऱ्यो भने त हुँदैन।
होइन जाउँ न, हेरौँ न अनि हेर्नु चाहिँ
यहाँबाट जाउँ न, यहाँबाट, यहाँदेखि
कताबाट
कताबाट बाटो
यहाँ देख्नु
बारीबाट पनि देख्थ्यो हौ त्यसको।
होइन, भेट त होइन।
ऊ तल तल ऊ तलबाट देख्छौ।
तलबाट अरे हौ।
खेतमा त साह्रो प्रब्लम छैन कि त्यहाँनिर उकालो प्रब्लम खेत त धेर छैन नि खेत त ठुलो त त्यहाँनिर उकालो माथि निकै अब हाइट छ त है।
होइन, ऊ छ नि ऊ यहाँ अर्जुन भाइ, अर्जुन चढ्छ नि।
अर्जुन दाको त फेरि चौधनाहरूको त ज्ञान पनि ठुलो छ कि
मान्छे
पर त टिपेको चाहिँ फेरि ठुलो ठुलोमा जाँदा पनि ज्ञान सानो छ अरे क्या। त्यसलाई त अलिक मुनिबाट चाहिँ ह्याक गरिदिनु पऱ्यो।
त्यो हेरौँ।
हेर्नु त हेरौँ
खुकुरीसँग गएन मात्रै भाइ।
होइन,
उहाँबाट होइन ए हेर त देखिरहेको यता अन्त काट्नु पनि त मिल्छ है।
ल जाउँ स्वामी।
ऊ चढ्यो भने त
खै आज सोमबार अन्त पाएको गइसक्यो, पानी परेन त।
साथीहरूले सल्लाह गरिरहेको छ यो चाहिँ निकै ठुलो नै छ भनेर अम्बो खाँदै यहाँनिर है सल्लाह गर्दैछ, फेदमा गएर हेर्नुपर्छ भनेर हामी चाहिँ यहाँ बसिरहेको छौँ। हाम्रो गणेश के छ, झार्नु कि नझार्नु
मैले भने त अर्जुनले सक्यो भने सक्यो नि, अब हामी त यसो धक्का दिने मात्रै त हो।
यस्तो है।
यहाँ हेर्नु हुँदैछ,
अन्त सोमकुमार सक्छ झार्नु यो
पोल्यो भने मात्रै किन
पोल्यो भने है, ठिकै छ।
यस्तै भिडियोहरू है बेला बेला रमाइलो। हाम्रो दाले चट्टै हेर्दैछ ए ढलाइबाट आएको है, गलेको है।
भर्खर ढलाइबाट आएको।
त्यत्रो अर्जुन भाइलाई बोरो ल्याएको त काम भएन त अन्त। बोरो ल्याएको त उसलाई हौ।
प्लान के छ दाजु?
ऊ त झार्दिनै भन्दैछ नि।
ठिकै छ है। त्यसो भने हाम्रो दाजु जाँदैछ। हाम्रो दाजु अर्जुनसँग हामी लाग्यौँ है खोला तरेर। दावा बाटो छोड है, त्यहाँनिर म उता जान्छु। दावा बिचमा उभियो है। दावाले मलाई यताबाट जाऊ न भनेर म चाहिँ खोलातिर लागेँ। खोलामा म तर्दैछु है। अहिले चाहिँ खोला घटेर सानो भएको छ। यसले टक्कै निभाको घारीबाट म छिर्दैछु है, उकालो जाँदैछु। हाम्रो अर्जुन दाजु माथि छ, जाँदैछ है उकालै। हामी चाहिँ पहेँलीको गोलाको फेदमा पुगिसकेको छौँ है, रुखको छेउमा है। अरू दाजुले उकालो हेर्दैछ। दाजुलाई मैले सोधेको थिएँ यो झार्नु सक्छ होला भन्दा सक्छ नि भाइ, सानै रहेछ रुख, तर छ होला बच्चा चाहिँ 6-7 केजी भनेर हेर्दैछ उकालो है, हाँस्दैछ यहाँनिर। अहिले हामी पनि ढलाइबाट आएको, म त निकै गलेको छु भाइ, एक दिन झार्छु नि भनेर दाजुले हेऱ्यो। टक्कै दावाले देखाउँदैछ, चाहिँ माथिबाट चढ्नुपर्छ। दावा गयो उकालै हो। आज त नझरौँ दाजु, हामी गलेको छौँ है, दुई भाइ नै ढलाइबाट आएको भनेर मैले उकालो खिचेँ माथिनिर। यताबाट चाहिँ अलिक देखिनँ खिच्दाखेरि, दावाले देखाउँदैछ उकालो हातले। त्यहाँबाट यसो चढ्नुपर्छ हामी।